नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। अध्यादेशमा एकीकृत समाजवादीसँग सहयोग माग्ने कंग्रेसको निर्णय, अध्यादेशको विरोध हुँदैमा असफल नहुने एमालेको तर्क। यही ढाँचाबाट अघि बढ्दै कंग्रेसले 84मा बहुमत ल्याउने झलनाथ खनालको प्रतिक्रिया, माओवादी र समाजवादी बाटो बिराएको टिप्पणी। 7 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर, आम्दानी 44 र खर्च 40%, विकास खर्च 19%मा खुम्चियो। पाकिस्तानमा बम विस्फोट, 10 मजदुरको मृत्यु, सीमावर्ती क्षेत्रहरूमा विगत 3 वर्षमा हिंसा बढ्यो। र नेपाल र चीनको युवा टोली बीचको मैत्रीपूर्ण फुटबलको तयारी पूरा, सीमान्त थापाको कप्तानीमा नेपाली टोलीले खेल्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले अध्यादेश पारित गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफल गरेको छ। पार्टीका राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको पहलमा सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको छलफलमा अध्यादेश पास गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफल भएको हो। बैठकमा नेकपा एकीकृत समाजवादीलाई मनाएर राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृति गराउन पहल गर्ने निर्णय भएको छ। जनमत समाजवादी जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णयपछि देखिएको समस्या समाधानबारे कांग्रेसका संस्थापन पक्षीय नेताहरूबीच छलफल भएको हो। नेताहरूले सरकारको नेतृत्व ओलीले गरे पनि प्रमुख सत्तारूढ दल कांग्रेस भएकोले अध्यादेश अस्वीकृत हुँदा नैतिकताका प्रश्न उठ्ने भन्दै जसरी भए पनि पास गर्न कांग्रेसले पहल कदमी लिनुपर्ने बताएका थिए। त्यसका लागि सबैभन्दा सजिलो उपाय माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्न सघाउन आग्रह गर्ने निर्णय भएको बताइएको छ। एकीकृत समाजवादीले अध्यादेश स्वीकार अस्वीकार के गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। बैठकमा भएको निर्णय अनुसार एकीकृत समाजवादीसँग कांग्रेसले छलफल गर्नेछ। यस्तै एकीकृत समाजवादीले पनि यसबारे कांग्रेससँग छलफल गर्न सकिने बताएको छ। शुक्रबारको बैठकमा पार्टीको 15औं महाधिवेशनबारे पनि कुराकानी भएको थियो। सभापति देउबाले महाधिवेशन गर्ने दायित्व आफ्नो भएकोले समयमा गर्नका लागि वातावरण निर्माण गर्न तयार रहेको बताउनु भएको थियो। कांग्रेसले वर्तमान कार्य समितिको कार्यकाल 2082 मङ्सिरमा सकिनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित नेपालका लागि आइसिटी आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकारले देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले अध्यादेशको विरोध भयो भनेर कोसिस असफल नहुने बताउनु भएको छ। उहाँले दुई प्रमुख राजनैतिक दलहरूले सचेतनापूर्वक अध्यादेश ल्याएको उल्लेख गर्दै पारित गर्ने अनेक विकल्पहरू रहेको बताउनुभयो। विकल्प प्रयोग गरेर भए पनि अध्यादेशलाई राज्यको कानूनमा ढाल्ने बताउनु भएको छ। अध्यादेश आफैमा कानून भएको बताउनुभयो।
अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेका छ। अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक खरिद ऐन सुधारको जरुरी रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐन पनि संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिले उद्योग मन्त्रालयसँग सम्बन्धित रहेर नै धेरै कानुन सुधार भएको दावी गर्नुभएको छ। विकासको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
अहिलेका कानुन सुधारमा सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानुनहरू सुधार भएका छन्, जहाँ सेवा प्रभावको रूपमा, लगानीको क्षेत्रको रूपमा र अहिलेको प्रविधिको विकासको क्षेत्रमा सरकारले प्राथमिकतामा राखेको छ।
मन्त्री भण्डारीले प्रविधिको माध्यमबाट सेवा प्रवाहलाई अघि बढाउने मुड गभर्नेन्स बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालले भारत र बंगलादेशसँग गरेको त्रिदेशीय विद्युत व्यापार सम्झौता कोसै ढुङ्गा भएको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानका पदाधिकारीहरूसँग शुक्रबार भएको भेटमा उहाँले भारत हुँदै बंगलादेशमा विद्युत निर्यात गर्ने र भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता तथा चीनमा विद्युत निर्यात गर्ने समझदारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले देशले जलविद्युत उत्पादनमा गुणात्मक वृद्धि गरी भारत, चीन, बंगलादेश लगायतका देशमा बिक्री गरी समृद्धिको सपना पूरा गर्न विशेष प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2084मा बहुमत ल्याउने गरी काङ्ग्रेसले तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084मा आउँदै गरेको भन्दै काङ्ग्रेसले 2084को निर्वाचनका लागि राम्रो तयारी गरिरहेको बताउनु भएको छ। उहाँले काङ्ग्रेस यही ढाँचाबाट अघि बढे बहुमत ल्याउने सम्भावना रहेको बताउनुभयो। उहाँले यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे एमाले दुर्घटनामा पर्ने टिप्पणी गर्नुभयो। उहाँले देशको निम्ति हित गरेर अघि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु आवश्यक रहेको बताउनुभयो। देशका सबै वामपन्थी एक हुनुपर्नेमा जोड दिनुभयो।
देशको निम्ति हित गरेर अगाडि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु, गलत कुरा सच्याउनु, साझा कुरा खोज्नु, डिफरेन्सेसहरूलाई एकातिर पन्छाउनु, अलिक पर सार्ने, पन्छाउनु भनेको नजरअन्दाज गर्ने होइन, डिफरेन्सेसहरू पनि हाम्रा पुँजी नै, डिफरेन्सेसलाई हामीले हेप्नु हुँदैन। डिफरेन्सेसभित्र सच्चाइ हुन सक्छ, सच्चाइ त्यहीँभित्र लुकिरहेको हुनसक्छ।
पूर्व प्रधानमन्त्री खनालले माओवादी केन्द्रले दक्षिणपन्थी बाटो अँगालेको बताउनु भएको छ। एकीकृत समाजवादीले पनि सही बाटो बिराएको बताउनुभयो। कंग्रेसको पुच्छर भएर माओवादी र एकीकृत समाजवादी हिँडेको बताउनुभयो। निजामती सेवाको खुला प्रतियोगिताबाट सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गरिनुपर्ने प्रस्ताव गरिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदले उक्त प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। गैर निजामती सेवा गैर सरकारी सेवामा रहेकाहरूका लागि प्रस्ताव गरेका हुन्। यसबाट सरकारी सेवामा विविधता आउने उनको जिकिर छ।
निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउन्, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्वार्ताद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने।
समिति सदस्य एवं नेकपा एमालेका सांसद रघुजी पन्तले निजामती सेवामा नयाँ विकसित प्रविधि चलाउन जान्ने व्यक्ति ल्याइनुपर्ने बताए। उनले नयाँ पुस्तालाई नेपाल सरकारको अधिकृत सेवामा आकृष्ट गर्ने दृष्टिकोणले केही प्रतिशत स्थान दिनुपर्नेमा उनले जोड दिए।
खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ यो के मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
समिति सदस्य एवं नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती सेवाको नाम परिवर्तन गर्न प्रस्ताव गरे। उनले निजामती सेवाको नाम मन नपराउनेहरू पनि रहेको भन्दै यसको नाम सार्वजनिक सेवा राख्नुपर्ने प्रस्ताव गरे।
दुईटा कुरामा एकदम गम्भीर गम्भीर भइरहेछ कि पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। आखिर संविधानमा त्यही लेख्या हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ। पहिले त संविधानै पढेर आउनु पऱ्यो नि त, संविधान अनुसार नै गर्नु पऱ्यो, त्यो गर्न सकिँदैन। अनि बल्ल यसमा बेकारमा समय गइरहेछ। मेरो एउटा विषयवस्तु यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले श्रेणी र तहको व्यवस्थाबारे एक कदम अगाडि बढेर तह मात्रै राख्नुपर्ने जोड दिइन्। श्रेणी र तहको कुरा ठूलो विषय नभएको उनी बताउँछन्।
श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भन्ने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त त्यो। त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामी एक कदम अगाडि बढ्छौँ जस्तो लाग्छ।
समितिका अन्य सदस्यहरूले निजामती ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। सरकारले अन्य विभिन्न विधेयक ल्याए पनि निजामती विधेयक भने ल्याएको छैन। वर्तमान सरकार गठन भएको 200 दिनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले 200 दिनका लागि मन्त्रालयले निर्धारण गरेको कार्य प्रगति लक्ष्य उन्मुख रहेको बताउनुभयो। उहाँले विगतमा वर्षा र बाढीको प्रकोपका कारण लक्ष्य प्राप्तिमा कमी आए पनि सम्बद्ध सबैको सकारात्मक सहयोगले उपलब्धिमूलक कार्य सम्भव भएको बताउनुभयो। उहाँले ठूला आयोजना व्यवस्थापनमा देखिएका समस्या तथा स्रोत साधनको सीमितताका बावजुद उच्च प्रतिफल हासिल गर्न आवश्यक सबै प्रयत्न गरेको जिकिर गर्नुभयो। मन्त्री दाहालले चालु वर्षमा मन्त्रालयका लागि विनियोजित बजेटमध्ये साउनदेखि माघ मसान्तसम्म कुल 28.15% खर्च भएको बताउनुभयो।
पहिलो 100 दिनका लागि निर्धारित 10वटा र 200 दिनका लागि निर्धारित 12वटा कामका क्षेत्रमा किटान गरिएको लक्ष्यहरूको प्रगति लक्ष्य उन्मुख रहेको छ। यसबीचमा वर्षात र बाढीको प्रकोपबाट सिर्जित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु परेको कारण लक्ष्य प्राप्तिमा केही कमी भएको भए तापनि यो उपलब्धि हासिल गर्न मन्त्रालय र अन्तर्गत विभाग र फिल्डमा मेहनतपूर्वक खट्ने सबै तहका कर्मचारी, सबै सरकारवालाहरू र मिडियाबाट प्राप्त सहयोगबाट नै सम्भव भएको उल्लेख गर्न चाहन्छु।
मन्त्रालयका सचिव केशव कुमार शर्माले असोज 12 र 13 गतेको बाढीले क्षति गरेका सबै सडक आपतकालीन रूपमा सञ्चालन गरिएको बताउनुभयो। उहाँले स्थायी रूपमा सडक निर्माण गर्न करिब 2 वर्ष लाग्ने बताउनुभयो।
अहिले त्यहाँ चल्ने गाडीहरूलाई समस्या छैन भनेको कालोपत्रे छैन, तर गाडीहरू सबै बाटाहरूमा जति 867 ठाउँमा भएको अवरोध सबै हटेर सबै बाटोहरू छन्। तर अब यसलाई दुई किसिमले हामीले सोचेका छौँ। यो बनाउने कुरा बनाउन चाहिँ के गर्नु पर्यो भने हिजोको जत्रै मात्रै बनाएर नि भएन। अब त बिल्ड ब्याक बेटर भनेको हिजोको जत्रो फ्लड पनि धान्न सक्ने बनाउनु पर्यो नि। अब त्यसो गर्दा त्यहाँ डिजाइन गर्नु पर्यो।
क्षति पुगेपछि सञ्चालनमा आएका केही सडक आगामी वर्षाको समयमा चल्न नसक्ने सचिव शर्माको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकीकरणको माध्यमबाट आत्मनिर्भर बनाउन सकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको सातौं नेपाल एग्रीटेक तथा नेपाल फुड एन्ड बेभरेज इन्टरनेसनल एक्सपोको उद्घाटन गर्दै मन्त्री अधिकारीले कृषिमा आत्मनिर्भर बन्न यान्त्रिकरणको जरुरी रहेको बताउनु भएको हो। उहाँले एक्सपोले कृषि क्षेत्रको विकास गर्न महत्त्वपूर्ण जानकारी दिने विश्वास राखेको बताउनुभयो। उहाँले यान्त्रिकरणको माध्यमबाट मात्रै कृषिको विकास हुने कुरा सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले सामान्यभन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकरणकै माध्यमबाट अगाडि जान सके आत्मनिर्भरताका साथ मात्रै नभई व्यावसायिक खेतीका लागि र नेपालीहरू बचाउनका लागि पनि नेपालीहरूको भान्सामा पुग्न सकिने बताउनु भएको छ। उहाँले प्रविधिलाई जोड दिँदै नेपालीहरू आफ्नै खुट्टामा उभिन सक्ने वातावरण तयार गर्ने सरकारको उद्देश्य रहेको बताउनुभयो। मन्त्री अधिकारीले एक्सपोले कृषि मन्त्रालयलाई ठूलो टेवा पुग्ने र यस किसिमको प्रदर्शनहरू ग्रामीण क्षेत्रमा पनि गर्न जरुरी रहेको बताउनुभयो। यस्तै प्रदर्शनी आइतबारसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा निशुल्क प्रवेश तथा प्रवेशको व्यवस्था समेत मिलाइएको छ। अब एकैछिन विश्राम।
गाउँ सहरमा वेब सर्फर, हरेक प्रहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
24 घण्टा इमर्जेन्सी सेवा, दक्ष अनुभवी चिकित्सक सहितको टोली, हरपल हर क्षण जनताको सेवामा समर्पित, अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न, नेपालकै पहिलो गैर मुनाफा हस्पिटल सिल्भर लाइन हस्पिटल। हाम्रा सेवाहरू ओपिडी सेवा, जनरल वार्ड र private cabin, radiology, medical oxygen plant, echo TMT, major minor operation, physiotherapy and many more. For more details contact 014956596, OPD 9765303210, info@silverlinenepal.com, www.silverlinenepal.com, Balaju Chowk, Ring Road, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले गुठी किसानले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारले पनि गुठीको समस्या छिट्टै समाधान हुने बताएको छ। केही मोही किसानहरूका समस्या समाधान गर्न आवश्यक कानुनी व्यवस्था गर्ने तयारीमा रहेको पनि बताइएको छ। स्वर्गद्वारी गुठीका समस्याहरूलाई सरकारसँग आवश्यक समन्वय गरेर सम्बन्धन गर्ने र समाधान गर्ने गुठी संस्थानको तयारी छ।
स्वर्गद्वारी गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले यस्तो निर्देशन दिएको हो। गुठी संस्थानको समेत समन्वयनमा स्वर्गद्वारी गुठी किसानहरू जग्गाधनी प्रमाण पूर्जा दिन आवश्यक कानूनी व्यवस्था तर्जुमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कुसुमदेवी थापाले बताइन्।
गुठी संस्थान समेतको आवश्यक समन्वयमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्ने र यसमा परेका समस्याका सम्बन्धी विषय तथा कार्य प्रगतिको विशेष समितिलाई जानकारी गराउन समेत निर्देशन गरिन्छ।
समितिले गुठी पीडितका समस्याका विषय तथा कार्य प्रगतिको विवरण समेत 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको बताएको छ। समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको बताएका छन्। उनले मोही किसानका समस्या समाधान गर्नको आवश्यक कानूनी व्यवस्था गरिने समेत बताए।
उनले राजगुठी, सहकारी गुठी र निजी गुठीको समस्या समाधान हुने गरी मौजुदा कानूनमा रहेका समस्याहरू समाधान गर्नको लागि लागि परेको बताए।
सकेसम्म देशभरका सबै गुठीहरूलाई चाहिँ सबै गुठीहरूको समस्याको सम्बोधन होस् भन्ने हेतुले मन्त्रालयले जुन चाहिँ पहिलादेखि जुन होमवर्क गर्दै आएको छ, त्यो बिचमा हामीले एकचोटि चाहिँ 2075 सालमा जुन विधेयक जे कारणले गर्दा फिर्ता गर्नु पर्यो त्यसको भित्रसम्म पुग्नुको लागि पनि हामीले केही स्टेक होल्डर सरकारवालाहरूसँग हामीले बिचमा छलफल गरेका थियौँ। हजुर।
गुठी संस्थाका अध्यक्ष डाक्टर शिवराज पण्डितले संविधानले मोहीको हक स्थापित गरेको भए पनि मोहीको हक राजगुठीमा मात्र लागू हुने भएको बताए। उनले सर्वोच्च अदालतका आदेशहरूले गुठी आफै निजी नहुने भने पनि मोहीको विषयमा छलफल भइरहेको बताए। उनले स्वर्गद्वारी गुठीका समस्याहरूलाई संस्थाले गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधान गर्न भूमि मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य भइरहेको बताए।
सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन। हामीले सर्वोच्चको फैसलालाई नजिर चाहिँ पुरानो हुँदैन भन्ने नै हुन्छ। सामान्यतः नजिरलाई चाहिँ जुन जज मेड ल भन्छौँ, जज मेड ल चाहिँ सामान्यतः हामीले त्यसलाई कहीँ न कहीँ त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ भन्ने नै हो।
बैठकमा सांसदहरूले स्वर्गद्वारी गुठी पीडित मोही किसानका समस्या समाधान गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका छन्। दाङ देउखुरीका स्वर्गद्वारी गुठी पीडित मोही किसानले काठमाडौँमा आन्दोलन जारी राखेका छन्। 3500 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1050 बिघा जमिन गुठी अन्तर्गत छ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2062 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परमादेश समेत जारी गरी खारेज गरिएको थियो। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ।
काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोका आधारमा कवाड सङ्कलन र भण्डारणमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै काठमाडौँ महानगर प्रहरीले जनगुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कवाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख रघुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूले सम्झौता समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको बताउनुभयो। उहाँले कवाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झौता समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएको भन्दै आपत्ति जनाउनुभयो। कवाड व्यवसाय सञ्चालनमा रोक लगाउन सम्झाउन गरिएको प्रहरीमाथि आक्रमण हुँदा नगर प्रहरी घाइते भएको उहाँले बताउनुभयो।
अदालतमा चाहिँ मुद्दा राखेको र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झौता पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको।
महानगर प्रहरी स्थानीय तहको प्रहरी भएको कारण स्थानीय तहको आदेश र निर्णय मात्र कार्यान्वयन गरेको उहाँको भनाइ छ। उहाँले चैत वैशाखमा आउने हुरीले टहराहरू उडाएर थप जोखिम निम्त्याउने भन्दै समयमै टहराहरू हटाउन स्थानीयलाई आग्रह गर्नुभयो। कवाड हटाउन अझै अटेर गरेको अवस्थामा महानगर प्रहरी फेरि डोजर चलाउन बाध्य हुने उहाँको भनाइ छ। नेपाल सन् 2026मा अतिक्रम तथा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले अध्ययन प्रतिवेदन बुझाउँदै उक्त जानकारी गराएको हो। समितिमा एलडीसी अध्यापन तथा अध्ययन प्रतिवेदन बुझाउँदै उपसमितिकी संयोजक सांसद अञ्जना शाक्यले नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने जानकारी दिनुभयो। उहाँले स्तरोन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, त्यसले नेपाललाई पार्ने प्रभाव र प्रभावको समुचित व्यवस्थापन भइरहेका कामहरूबारे उपसमितिले अध्ययन गरी प्रतिवेदन तयार पारिएको बताउनुभयो। उहाँले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएसँगै नेपाली जनता र नेपालको सम्मान बढ्ने र नयाँ अवसरहरू सिर्जना हुने बताउनुभयो।
स्तरमा नेपाल र नेपालीको स्वाभिमान बढ्ने र नयाँ अवसरहरू सिर्जना गर्नेछ। सँगसँगै अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई अहिलेसम्म हेरिरहेको दृष्टिकोणमा पनि सुधार आउनेछ र त्यो सुधार कस्तो हुनेछ भने नेपाललाई हेर्ने उचाइ अब बढ्नेछ अन्तर्राष्ट्रिय जगतबाट। अनि स्तरोन्नतिबाट सिर्जित प्रभावको सहज व्यवस्थापन एवं अवसरको दिगो सदुपयोगको लागि वैदेशिक लगानी, विकास सहायता परिचालन, एफडिआई, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतका क्षेत्रमा पनि यो अवसरहरू अब बढ्नेछ। सँगसँगै यससँग सम्बन्धित नीति, कानुन, रणनीति, कार्यविधिको परिमार्जन, संस्थागत एवं संरचनागत सुधार र आर्थिक कूटनीतिको सबलीकरण गर्नुपर्नेछ।
समिति सचिव डाक्टर रोजनाथ पाण्डेले विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न बनेको जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेको बताउनुभयो।
कुरा गरौँ। यो अध्ययन हामीले यो समितिमा यो विषय किन एजेन्डा प्रवेश गरायौँ त भन्दा यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2026 नोभेम्बर 24मा जब हामीलाई ग्रेजुएसन गराउँछ युएनले, त्यतिखेर प्राप्त हुने अवसर के छन् त, कस्ता कस्ता अवसरहरू छन् भन्ने कुराको पहिचान गर्नु पनि जरुरी छ। र यसले पार्ने विभिन्न क्षेत्रमा पार्ने प्रभाव, चुनौती र सोको चाहिँ सम्बोधन गर्नको लागि हामीले एउटा प्रतिवेदन तयार गर्ने उद्देश्यले अगाडि ल्याएका हौँ। यसमा धेरै छलफल भएको छ र स्तर उन्नति भएको कुरालाई फेरि फर्किन नदिनलाई दिगोपन बनाउनको लागि चाहिँ जिम्मेवार सरकारी संयन्त्र र निजी क्षेत्रको बिचमा चाहिँ कस्तो समन्वय हुनुपर्छ।
समितिले उक्त प्रतिवेदनको आवश्यक अध्ययन गरी सरकारलाई निर्देशन दिने बताएको छ। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान अघि बढाएको छ। आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी गराएका छन्। बाल संगठनले आफ्ना जग्गा सस्तोमा भाडामा दिएको र सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पुनः माग थप 38 वर्ष भाडामा दिने सम्झौता गरेको भन्दै संगठनकै पूर्व पदाधिकारीहरू विरुद्ध ठगी मुद्दामा जाहेरी परेको थियो। पूर्व अध्यक्ष रीता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो। तर सिंहमाथि मुद्दा नचलाउने भनी सरकारी वकिलको कार्यालय काठमाडौँले निर्णय गरेको भन्दै ध्यानाकर्षण भएको मानव अधिकार आयोगले बताएको छ। आयोगले उच्च सरकारी वकिल कार्यालयमा पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरेको पनि पोखरेलले बताएका छन्। आयोगले यस घटनामा स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरेर अनुसन्धान अघि बढाएको बताएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्ममा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक लक्ष्यको वार्षिक लक्ष्यको तुलनामा यो अवधिमा सरकारको आम्दानी 44.83% र खर्च 40.58% रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो भने 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको थियो। तर आय व्यय दुवै कमजोर भएपछि सरकारले अर्धवार्षिक समीक्षा मार्फत सुरुवाती विनियोजनको तुलनामा 90.99% मात्रै बजेट खर्च गर्ने संशोधन अनुमान गरेको छ। सुरुवाती विनियोजनको तुलनामा माघ मसान्तसम्म सरकारको चालु खर्च 45.82% रहेको छ। चालुगत शीर्षकमा 7 महिनामा 5 खर्ब 22 अर्ब 62 करोड 53 लाख रुपैयाँ खर्च भएको छ। यस्तै पुँजीगत शीर्षकमा 68 अर्ब 41 करोड 59 लाख रुपैयाँ मात्रै खर्च भएको छ। सार्वजनिक ऋणको सामा र ब्याज तिर्नका लागि प्रयोग हुने वित्तीय व्यवस्थापन शीर्षकको हालसम्मको खर्च 44.6% रहेको छ। सरकारको बजेट खर्च मात्र नभई राजस्व सङ्कलन पनि कमजोर बनेको छ। कुल 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपैयाँ बराबर वार्षिक राजस्व उठाउने लक्ष्य राखेको सरकारले माघ मसान्तसम्ममा 6 खर्ब 59 अर्ब 73 करोड 97 लाख रुपैयाँ राजस्व असुली गरेको छ। 7 महिनाको राजस्व सङ्कलन सुरुवाती लक्ष्यको 44.83% हो। भौतिक पूर्वाधारको विकाससँगै दोलखाको सैलुङ क्षेत्रमा पर्यटकीय गतिविधि निकै बढेको छ। भौतिक पूर्वाधार निर्माणसँगै पर्यटकको चहल पहल बढेको स्थानीयहरूले बताएका छन्। विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयहरूको जीविकोपार्जनका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको उहाँहरूको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण सहयोग गरेको बताउनुभयो। उहाँले प्राकृतिक सौन्दर्यतालाई असर नपार्ने गरी भौतिक पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सुविधा, सहजता र प्रचार प्रसारका लागि स्थानीय र प्रदेश सरकारको साथमा संघीय सरकारले पनि सहयोग गर्ने जिकिर गर्नुभयो।
पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बानी सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा जुन अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ र साथै यसमा बनेका साथ मास्टर प्लानहरू बनेका होलान्, यस्ता योजनाहरू बनेका होलान्, स्थानीय सरकारले बनाएका, प्रदेशले बनाएका, तिनीहरूलाई थप प्रवर्धन गर्ने सम्बन्धमा, तिनीहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि मन्त्रालय आगामी दिनमा आफ्नो तर्फबाट सहयोग गर्ने मैले अनुरोध गर्छु।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको दुई पटक मेला लाग्ने स्थानीय सङ्गम लामाले बताउनुभयो। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम धेरै भए पनि पहिलाको भन्दा धेरै नै विकास भएको उहाँको भनाइ छ।
वर्षको दुईचोटि छ, नयाँ वर्ष र साउन पूर्णिमाको तिथिमा। त्यतिखेर लगभग 20,000देखि 30,000 त्यतिसम्म त्यति मान्छे आउँछ, धेरै मान्छे आउँछ। पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ।
3145 मिटरको उचाइमा रहेको सैलुङलाई धेरै जसो बादलले छाप्ने तर मौसम परिवर्तन भइरहने लामाको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पश्चिम पाकिस्तानमा शुक्रबार इम्प्रोभाइडन्स एक्सप्लोभिटिस डिभाइड IDDबाट भएको विस्फोटमा 10 जना मजदुरको मृत्यु भएको एकजना अधिकारीले बताएका छन्। विपन्न पचुला स्थित सुरक्षा बलहरूले पृथकवादी समूहसँग दशकौंदेखि विद्रोहको सामना गरिरहेका छन्। सीमावर्ती क्षेत्रहरूमा विगत 3 वर्षमा हिंसा बढेको छ। शुक्रबार मजदुरहरूको एक समूह हरनाई जिल्लाको बजारतर्फ जाँदै गर्दा विस्फोटको चपेटामा परेको बताइएको छ। स्थानीय सरकारी अधिकारी सलिन तनिनाले IED विस्फोट भएको हुन सक्ने जानकारी दिएका छन्। हर्नाई दक्षिण पश्चिम पाकिस्तानको बालुचान स्थित प्रान्तको राजधानी क्वेटाबाट 169 किलोमिटर भन्दा टाढा रहेको छ। एक वक्तव्यमा प्रधानमन्त्री शाहबाज शरीफले देशबाट आतंकवादको खतरालाई उन्मूलन गर्न सक्रिय रूपमा काम गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याए। कुनै पनि समूहले आक्रमणको दावी भने गरेको छैन। अब खेल समाचार।
काठमाडौँमा शनिबारबाट हुने नेपाली युवा टोली र चीनको युवान युवा टोली बीच मैत्रीपूर्ण फुटबल खेलको तयारी पूरा भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै खेलको तयारी पूरा भएको जानकारी दिएको हो। सम्मेलनमा प्रशिक्षक राजेश शाहीले युवा टोलीले धेरै राम्रो खेल प्रदर्शन गरेर योभन्दा माथि आफूलाई अपग्रेड गर्ने विश्वास व्यक्त गरे। चिनिया नयाँ वर्षको अवसरमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र चिनिया दूतावासको सहयोगमा मैत्रीपूर्ण फुटबल खेलको आयोजना हुन लागेको हो। आयोजनाका अनुसार एक खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहनेछ। खेल सम्बन्धी मार्केटिङ, ब्रोडकास्टिङ, टिकेटिङ लगायतका अन्य जिम्मेवारी चिनिया दूतावासको रहनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। यस्तै नेपाली टोलीको कप्तानी सीमान्त थापाले गर्ने भएका छन्। शनिबार दिउँसो 2:30 बजे आफ्नो कप्तानीमा खेल्न नेपाली टोली तयार रहेको उनले बताएका छन्। कुशल मेन्डिसको शतकीय इनिङ्ससँगै श्रीलङ्काले अस्ट्रेलिया विरुद्धको एक दिवसीय श्रृङ्खला जितेको छ। शुक्रबार सम्पन्न दोस्रो खेलमा घरेलु टोली श्रीलङ्काले अस्ट्रेलियालाई 174 रनले हराएको हो। श्रीलङ्काले पहिलो खेल 49 रनले जितेको थियो। श्रीलङ्काले दिएको 282 रनको लक्ष्य पन्छाएको अस्ट्रेलियाले 24.2 ओभरमा सबै विकेट गुमाएर 107 रन मात्रै बनाउन सक्यो। अस्ट्रेलियाका कप्तान सिस्टम स्थिमले सर्वाधिक 29 रन बनाए। श्रीलङ्कामा डुनिज बेलावेजले सर्वाधिक 4 विकेट लिए। कोलम्बो स्थित आर प्रमोद्वानमा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ थालेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 4 विकेट गुमाउँदै 181 रन भेट्टायो। श्रीलङ्काले पहिलो विकेट 15 रन बनाउँदा नै गुमाएको थियो। ओपनर पुथुम निस्सनका 6 रनमा पाथिलियन फर्काए, तर दोस्रो विकेटका लागि निशान मस्तुल्लाह र कुशलले 98 रनको साझेदारी गर्दै श्रीलङ्काको इनिङ्स उकासे। अस्ट्रेलियाका when दुर्सुहास, आरोन हार्डी, सन एवर्ट र जाम्पाले समान 1 विकेट लिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यादेशमा एकीकृत समाजवादीसँग सहयोग माग्ने काङ्ग्रेसको निर्णय, अध्यादेशको विरोध हुँदैमा असफल नहुने एमालेको तर्क। यही ढाँचाबाट अघि बढी काङ्ग्रेसले 84मा बहुमत ल्याउने झलनाथ खनालको प्रतिक्रिया, माओवादी र समाजवादीले बाटो बिराएको टिप्पणी। 7 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर, आम्दानी 44 र खर्च 40%, विकास कर खर्च 19%मा खुम्चियो। पाकिस्तानमा बम विस्फोट, 10 मजदुरको मृत्यु, सीमावर्ती क्षेत्रहरूमा विगत 3 वर्षमा हिंसा बढ्दो। र नेपाल र चीनको युवा टोली बीचको मैत्रीपूर्ण फुटबलको तयारी पूरा, सीमान्त थापाको कप्तानीमा नेपाली टोलीले खेल्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।